साथीहरू, तपाईको कम्प्युटरमा, तपाईको ल्यापटपमा एकदम इम्पोर्टेन्ट फाइलहरू छ, फोल्डरहरू छ, जुन तपाईहरूले एकदम सेक्युरिटीका साथ, सेक्योरका साथ राख्नुभएको छ। तपाईहरूले अरूले यो फाइल नचोरिदिउन्, नलगिदिउन्, आफ्नो पेन ड्राइभ, आफ्नो एक्सटर्नल ड्राइभमा राखेर नलगिदिउन्, नचोरिदिउन् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियो तपाईँको लागि एकदम स्पेसल छ। सो आज म तपाईँहरूलाई के कसरी आफ्नो फाइलहरू चोरिनबाट सेक्योर बनाउने, सेक्योर गर्ने सिकाउन गइरहेको छु। छोटो टिप्स छ, सानो टिप्स छ, एकदम काम लाग्ने छ, जसको लागि अफलाइन तरिका हो, यसमा नेटको कुनै आवश्यक छैन। सो के कसरी आफ्नो फाइल सेक्योर गर्न सकिन्छ, के कसरी तरिका अपनाउन सकिन्छ भन्ने बारे आज म सिकाउन गइरहेको छु। र साथीहरू, यस च्यानलमा नयाँ भिजिटर हुनुहुन्छ भने कृपया यसभन्दा अगाडिका मेरा भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले विभिन्न टिप्सहरू मैले दिएको छु, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो मेरो युट्युब च्यानल हो, तपाईँले यहाँ विभिन्न किसिमका भिडियोहरू हेर्न सक्नुहुन्छ, टेक्निकल सम्बन्धी भिडियोजमा गएर अथवा प्लेलिस्टमा गएर। आजको यो भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई लाइक अवश्य गरिदिनु होला। र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल अवश्य सब्सक्राइब गर्नुहोस्, किनकि यस्तै जानकारीमूलक भिडियो म तपाईँहरू समक्ष ल्याउँदै गर्नेछु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम तपाईँले आफ्नो कम्प्युटरमा जानुहोस् र त्यहाँ रन बटन प्रेस गर्नुहोला अथवा विन्डोज बटन प्रेस गर्नुहोला। विन्डोज बटन प्रेस गरिसकेपछि त्यहाँ रन भनेर टाइप गर्नुहोस्। यदि shortcut key Windows R press गर्न अथवा झ्याउ मान्नुहुन्छ भने स्टार्ट बटन प्रेस गरेर त्यहाँ RUN run type गर्नुहोस् र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ रन सफ्टवेयर आएको छ। सो यसलाई क्लिक गर्नुहोस् र यहाँ तपाईँले टाइप गर्नुपर्नेछ REGEDIT regedit भन्ने टाइप गर्नुपर्नेछ। तपाईँले टाइप गरिसकेपछि यहाँ ओके गरिदिनु पर्नेछ। ओके गरिसकेपछि फेरि यस गर्नुहोस्। यस गरिसकेपछि यहाँ तपाईँको सामु रेजिस्ट्री एडिटरको पपअप बक्स खुल्नेछ। यहाँ खुलिसकेपछि तपाईँहरूले यहाँ HK local machine भन्ने हेर्न सक्नुहुन्छ। यहाँनिर HK local machine, यसमा क्लिक गर्नुहोस्। क्लिक भन्नाले पनि यो डाउन एरो क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यहाँ छेउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसमा तपाईँले सिस्टमभित्र जानुपर्नेछ। सो सिस्टमभित्र जानलाई तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सिस्टम यहाँनिर छ, सिस्टम तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सो यसमा फेरि डाउन एरो गर्नुहोस्। ध्यान दिनुहोला, यसमा क्लिक गर्नुपर्ने, क्लिक गर्ने होइन, ध्यान यसमा डाउन एरो गर्नुपर्नेछ। सो यसभित्र पनि तपाईँले करेन्ट कन्ट्रोल सेट भन्ने हेर्न सक्नुहुन्छ यहाँनिर। सो यसभित्र जानुपर्नेछ, जसको लागि फेरि यहाँ छेउमा क्लिक गर्नुहोस्, डाउन एरो गर्नुहोस् र क्लिक गरिसकेपछि यसभित्र पनि फेरि सर्भिसेस भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर सर्भिसेस भनेर आएको छ। सो यसमा क्लिक गर्नुहोस्, डाउन एरो गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सर्भिसेसमा क्लिक गरिसकेपछि युएसबीमा जानुपर्नेछ। सो यहाँ तपाईँले धेरै फाइलहरू देख्न सक्नुहुन्छ। सो स्क्रोल डाउन गर्नुहोस् जबसम्म युएसबीको लाइन आउँदैन। यसमा सिरियल वाइज हुन्छ, सो अल्फाबेटिकली अर्डरबाट हुन्छ, सो युबाट आउनुपर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ युएसबीको लाइन आयो। यसमा युएसबी स्टोर भन्ने यहाँनिर हेर्न सक्नुहुन्छ, युएसबी STOR भन्ने हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा डाउन एरो हेर्न, यसमा क्लिक गर्नु होला, सिम्पली क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईँले यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँ युएसबी स्टोरभित्रको कुराहरू हेर्न सक्नुहुन्छ, जसमा स्टार्ट भन्ने अप्सन छ। यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ, जसमा एउटा सानो कुरा मात्रै चेन्ज गर्नुपर्नेछ। त्यो के चेन्ज गर्नुपर्नेछ म एकछिनपछि बताउने छु। यसमा भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ। सो सुरुमा मैले मेरो युएसबीलाई म आफ्नो कम्प्युटरमा जोड्छु। जोडिसकेपछि यहाँ मैले युएसबी देखाउँछु कि देखाउँदैन म हेर्छु। यहाँ कम्प्युटर खोलेर हेर्न सक्नुहुन्छ, यहाँ जी एचजीमा जी भनेर आएको छ। सो मैले यसको लागि यहाँ भ्यालु चेन्ज गरिदिन्छु। भ्यालु डेटामा सिम्पली 4 राखिदिनुहोस् अथवा 5 जति राखिने हुन्छ। 4 राखिसकेपछि मैले ओके गरिदिन्छु। ओके गरेर म यसलाई मिनिमाइज गर्छु, किनकि अहिले मलाई चाहिन्छ यो। मिनिमाइज गरिदिन्छु र यहाँ गएर म रिफ्रेस गर्छु। यहाँ पनि म रिफ्रेस गर्छु। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। म फेरि युएसबी निकाल्छु र यहाँ रिफ्रेस गरिदिन्छु। अब म युएसबी जोड्न गइरहेको छु। हेर्नुहोस्, साउन्ड आइरहेछ तर देखाउँदैन युएसबी। म फेरि निकालेर फेरि जोड्छु। हेर्नुहोस्, आउँदैन, देखिँदैन। सो युएसबी पोर्ट नै देखिँदैन भने तपाईँको साथीहरूले, तपाईँको जुन डेटा चोर्नेहरूले, डेटा ट्रान्सफर गर्नेहरूले कसरी डेटा ट्रान्सफर गर्छन् without USB pen drive. So guys, यो थियो आजको लागि तपाईँको लागि एकदम स्पेसल, एकदम काम लाग्ने भिडियो जुन तपाईँले युज गर्न सक्नुहुन्छ। आफूलाई चाहिँदाखेरि यो अप्सन इनेबल गर्न सक्नुहुन्छ। इनेबल गर्न कसरी तपाईँलाई म सिकाउन गइरहेको छु। इनेबल गर्न सेम प्रोसेस, अगाडिको प्रोसेस अपनाउनुहोस्। अपनाएर स्टार्ट भन्ने अप्सनमा आउनुहोस्। स्टार्ट भन्ने अप्सनमा आएर तपाईँले यहाँ सिम्पली जुन यसमा अगाडि भ्यालु थियो 3, सो मैले 3 इनपुट गरेर ओके गर्नुपर्ने हुन्छ। सिम्पली ओके गरिसकेपछि क्लोज गरिदिनुहोस् र यहाँ रिफ्रेस गर्नुहोस्। रिफ्रेस गरेर फेरि पेन ड्राइभ निकालिदिनुहोस् र फेरि इन्स्टल गरिदिनुहोस्, पेन ड्राइभ फेरि जोडिदिनुहोस् र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, पेन ड्राइभ देखायो। सो गाइज, यो थियो भिडियो। यो भिडियो मैले तपाईँहरूलाई एकदम मेहनत गरेर बनाएको हो। सो मलाई आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो। मन परेमा लाइक अवश्य गरिदिनुहोस्, लाइक गर्न कन्जुसाइ नगर्नुहोस् र हुन्छ भने साथीहरूसँग सेयर पनि गर्नुहोस् र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गरिदिनु होला। सो यति भन्दै आजको यस बसाइबाट बिदा हुन अनुमति माग्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।